सैघाली खबर हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी। वैदेशिक रोजगार भनेपछि विदेश गएर के के नकमाइन्छ भन्ने मान्छेको आश हुन्छ र सारा सम्पत्ति बेचेर विदेश जाने भनेर नेपालीहरूको लर्को छ। एउटा त्यस्तै परिवार सारा सम्पत्ति बेचेर विदेश जान्छु भनेर एउटा हिम्मत गर्नुहुन्छ र दलालले सबै पैसा खाइदिइसकेपछि त्यो पीडा सहन नसकेर रक्सी खान्छ बाउले र बाउ रक्सी खाँदा खाँदा बितिसकेपछि आमाले दुईवटा बच्चाको जिम्मेवारी लिनुहुन्छ र आमाले एउटा पीडा हुन्छ, त्यही पीडा सहन नसकेर आमा पनि बित्नुहुन्छ र दुईवटा बच्चा बेसहारा हुन्छन्। तपाईँ चिन्ता नलिनुहोस्। बेसहारा नामक एल्बम रिलिज भएको छ, एउटा गीती कथा, त्यसको अभिनय गायकहरू र रचनाकार हामीसँग हुनुहुन्छ अभिनीत चौलागाई, राकेश पाण्डे, सक्सेस पाण्डे र नेत्रलाल पाण्डे हामीसँग तिनजना हुनुहुन्छ। स्वागत छ तिनजना।
नमस्ते, धन्यवाद।
धन्यवाद। नमस्ते।
बेसहारा कस्तो खालको एल्बम हो, यसो गीती कथा यसो बताइदिनु हामीलाई, रचनाकार।
यसमा एउटा आमा बाउप्रति समर्पित छ र एउटा गाउँमा घट्ने घटनाहरूलाई यथार्थ चित्रण गरिएको छ र एउटा आमा र बाबुहरूसँगको सम्बन्ध यसमा बढी जोडिएको छ। एउटा आमाले बाउले धेरै दुःख गर्नुपर्छ, त्यो सम्बन्धी कथाहरू यसमा रचिएको छ। एउटा आमा यस्तै बाउ बितिसकेपछि आमाले आफ्नो जिम्मेवारी गर्दै गर्दा आमा बित्नुहुन्छ। त्यो आमा बितिसकेपछि गाउँलेहरू जम्मा हुन्छन्, बाबुले त्यसलाई पीडाहरू पोख्छ त्यहाँ गीतबाट, आमा आमा उठ आमा मलाई तिमीले हेर न, किन गाह्रो भएको छ आमा, तिमीलाई सास फेर न, फेर सास फेर आमा, किन सास रोकेको, के गरेको आमा यस्तो, किन जिब्रो टोकेको भनेर यसरी उहाँ बच्चाले व्यक्त गर्छ। त्यहाँबाट चिच्याउँछ आमा आमा भनेर मर्न लागेको अवस्थामा गाउँलेहरू जम्मा हुन्छन्। जम्मा भइसकेपछि गाउँलेहरूले अब त्यहाँ गर्ने क्रियाक्रमहरूका कामहरू गरेर त्यसलाई बोकेर घाटमा लिएर जान्छन् र उसलाई जलाइसकेपछि त्यो बाबुलाई ल्याएर क्रियाक्रम गराउँछन् र पछि बच्चाले सम्झँदै आमा र बाबुप्रति सम्झँदै आफूले आफ्ना कुराहरू व्यक्त गर्छ। कति खुसी हुन्थ्यौँ होला बाबा केही नभएको भए, बाबा तिमी मर्ने थिएनौ, हामीलाई ऋण नलाएको भए, आमा तिमीले खान सुत्न ठिक समयमा पाएको भए पक्कै बाँच्थ्यौ आमा तिमी, बाबा जिउँदै भएको भए भन्दा अब आमा बाउ मरिसकेपछि बल्ल आमा बाउको माया त्यसलाई खड्किरहेको हुन्छ। यो हामीले यथार्थ चित्रण हामीले यस बेसहाराबाट, र अब बेसहारा नै किन नाम राख्ने गइयो भन्दै गर्दा अब उनीहरूलाई सहारा भनेको कोही पनि छैन। र यसैमा जब साउले पहिला बाउलाई पैसा दिएर जाऊ विदेश गएर कमाऊ भनेर पठाउँदै गर्दा त्यहाँबाट बाउलाई दलाल मतलब त्यहाँ ठगिन्छ, बाउ ठगेर घर फर्किसकेपछि उसलाई त्यो पीडा सहन नसकेर बाउ एक ठाउँबाट भिरबाट लटेर मरेको हुन्छ। र त्यो अवस्थामा लास्टमा साउले फेरि बाबु क्रियाक्रम गर्दै गर्दा कहिले के लिएर आएर भेट गरेका हुन्छन्, तर साउ त्यो तमसुक लिएर आएर अब म तिमीबाट केही आश गर्दिनँ भनेर तमसुक च्यातिदिएको हुन्छ। यतिसम्मको कथा
पुरै एउटा कहानी नै बगेको छ
कहानी नै बनेर एउटा ऊ नै गराएर हामीले भिजुअलकै तरिकाबाट हामीले व्यक्त गरेका छौँ। जो समाजमा आमा बाउप्रति हुनुपर्ने माया ममता देखाएर र समग्र देशमा घटेका घटनाहरू जस्तै ठगिने कुराहरू लिएर र कसरी दिनचर्या गुज्रेको छ त्यो कुराहरूलाई हामीले चित्रण गरिरहेका छौँ।
यसमा। सक्सेस पाण्डेजी एउटा भाव बोकेको गीत गाउनु भएको छ होइन, भित्रैबाट एउटा भाव विह्वल भएर गाउँदाखेरि कतिको गाह्रो भयो,
गाह्रो त भएन खासै। अब
कतिको फिल गर्नुभएको थियो गाउँदाखेरि? त्यो पीडा चाहिँ फिल हुन्छ नि,
हजुर, त्यही फिल भएर नै मैले राम्रोसित गाउन सकेको भन्ने लाग्छ मलाई।
एउटा फिल हुन्छ नि तपाईँको। त्यस्तो कुनै घटना देख्नु भएको थियो कि त्यो एउटा भित्रदेखि त्यो खालको पीडा चाहिँ कसरी आयो तपाईँको मनमा गाउँदाखेरि जुन ल्याउनु?
गीत मामाले लेखेर मलाई सुनाउनु भयो है, सुन्दा सुन्दै जो कस्तो मनै अर्कै भएर त्यही खालको फिल आएर अनि गाउन सकेको।
तपाईँले यसमा साह्रै पीडा बोकेको अभिनय गर्नुभएको छ, रुनु भएको छ होइन, कतिको रुनुभयो अभिनयमा, कतिको रुनुभयो गीतले, कतिको छोयो?
त्यो सुन्नु त धेरै छोयो त्यो गीत। उहाँको स्वर धेरै राम्रो छ। म त्यसमा अभिनय गर्न पाएकोमा धेरै खुसी छु। त्यसमाथि गीतमा म कुनै कुनै पार्टमा साँच्चीकै रोएको थिएँ।
साँच्चै रुनु भएको थियो?
साँच्चै रुनु भएको, किनकि उहाँलाई जब कपाल खौरिने अवस्था आयो हामीले घाटमा लगेर, त्यो अवस्थामा कपाल खौरँदै गर्दा उहाँको फर्स्ट चोटि थियो, फर्स्ट टाइम थियो, जहाँ उहाँलाई अलिकति दुखिरहेको थियो। त्यहाँबाट त्यो गर्दै गर्दा उहाँलाई एकैछिन त हामीले सुटिङै रोक्नुपर्ने अवस्था आयो।
त्यसरी किन रुनुभयो, केले छोयो त्यहाँनिर?
त्यहाँनिर त्यो मैले कहिल्यै कपाल खौरेको थिइनँ, त्यसमाथि मलाई धेरै दुख्यो। त्यसपछि म रुन बाध्यता भएँ।
रियालिटी झन् आयो त्यसमा।
रियालिटी।
अब गर्दै जाँदाखेरि अभिनय, तपाईँ अभिनय गर्नुहुन्छ, उहाँले गीत गाउनुहुन्छ, सर एकछिन गरिदिउँ न।
गीत गाइदिउँ।
आमा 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 उठ आमा, मलाई तिमीले हेर न, किन गाह्रो बाछामा तिमीलाई सास फेर न, किन गाह्रो बाछामा तिमीलाई सास फेर न, फेर सास फेरामा किन सास रोकेको, फेर सास फेरामा किन सास रोकेको, यस्तो तिमीले के गरेको, किन जिब्रो टोकेको, यस्तो तिमीले के गरेको, किन जिब्रो टोकेको।
साह्रै मन छुने गाना। के चाहिँ अभिनय योभन्दा पहिला कुनै गर्नुभएको थियो कि फर्स्ट टाइम तपाईँको?
होइन, मैले अभिनय धेरै गरिसकेको छु। मैले दुईवटा फिल्म पनि खेलिसकेको छु। एउटा रिलिज भएको छैन, एउटा पशुपति प्रसाद भन्ने फिल्म छ, अनि अर्को चाहिँ दोख भन्ने फिल्म छ। दोख चाहिँ रिलिज भएको छैन,
पशुपति पछाडि रिलिज भएछ, दुःख रिलिज हुन बाँकी छ।
हुन बाँकी छ।
अभिनय गर्दाखेरि भन्छ नि मान्छेले, तपाईँको रियल एक्टिङ अथवा बनावटी एक्टिङ कति गाह्रो छ, भित्रैबाट फिल ल्याउनुपर्छ होइन?
त्यसमा त्यति गाह्रो त हुँदैन, अभिनय गर्न सरहरूले भन्नुहुन्छ अनि त्यसै अनुसार अभिनय गर्नुपर्छ।
अनि यो जुन पीडा बोकेको शब्द तपाईँले लेख्नु भएको छ होइन, एउटा मान्छेको पुरै कहानी नै छ जिन्दगी। तपाईँले यो कुनै कतै देख्नु भएको थियो अथवा यो प्रेरणा भित्रबाट यस्तो लेख्नुपर्छ, मैले यो गर्नुपर्छ भन्ने एउटा विचार चाहिँ कसरी आयो तपाईँको मनमा?
यसरी भन्दै गर्दा लय शब्द सङ्कलक पनि हो र मैले यसभन्दा अगाडि म विदेशमा 5 वर्ष बसेँ दुबईमा। त्यहाँ बस्दा जब गाउँमा घट्ने घटनाहरू, नेपालमा हुने र रियल लाइफमा हुने कुराहरूलाई मैले लेखेर राख्ने गर्थेँ पहिला नैदेखि। भन्दै गर्दा यसभन्दा अगाडि मैले परदेशको जेल भन्ने पुस्तक पनि प्रकाशन गरेँ कि 50वटा कविता सङ्ग्रह गरेर। यसभन्दा अगाडि एउटा चिलाउनी भन्ने गीत आफ्नै लय शब्द सङ्कलन आफैले स्वर दिएको छु, सम्झना लामिछानेसँग मैले निकालेँ र चिलाउनी भन्ने गीत निकालेको छु बजारमा। र मैले शब्द जे देख्छु त्यो हुन्छ, तर यसमा कसैले देखेर भन्दा पनि म एउटा कोठामा बसिरहेको थिएँ एकान्तमा र मेरो आमा बाहिर ऊ गरिरहनु भएको थियो। मलाई अलिकति अर्कै अर्कै फिल आइसकेको थियो कि आमा बाउप्रति के गर्दा अझ राम्रो होला, कसरी गर्न सकेला। र मेरो 4 वर्षको नानी छ यो भिडियोमा जहाँ खेलिरहेको छ, म पनि बाउको अब जिम्मेवार भएँ र मैले मेरो नानीलाई कति माया गरेर अहिले हुर्काइरहेको छु। यस्तै मलाई मेरा बाबुआमाले गर्नुभयो होला, तर मैले बाबुआमालाई जति मैले गरेको छु नानीप्रति यस्तै त माया होला नि, तर मैले देखाउन सकेको छैन। सायद यो मेरो आमा भर्खर बितेको अवस्था कन्डिसन, म बाहिर त हिँड्नु भएको छ, चमाकचुमुक गर्नु भएको छ, तर मलाई त्यस्तो बितेको जस्तो अब फिल हुँदै गर्दा मलाई अलिकति धेरै नराम्रो, म यो शब्द गर्दा पनि धेरै भावुक भएर मैले रचेको हुँ। त्यो रुममा रच्दा पनि धेरै भावुक भएको। त्यो एउटा आमा बाउप्रति जो समाजमा घटेका छन् होइन, अहिलेको समाज पनि कस्तो छ भने बाउआमा जस्तै सासू ससुरा भन्नु पनि त आमा बाउ हुन्छ नि त, तर बाहिर गएर कोठा लिएर बस्ने यस्ता कुराहरू, त्यहाँबाट पतिले दुःख पाउने कुराहरूलाई लिँदै गर्दा वास्तविक आमा बाउ पनि जिन्दगी यहीँ लेखिया छ, आमा बाबा जति ठुलो संसारमा केही देखिनँ, मलाई के गाह्रो हुने भयो यो धरतीमा टेकिन भनेर। पैसा कमाएर सकिन्छ, जम्मा हुन्छ भने आमा बाउ मरेपछि फेरि रिटर्न ल्याउन कहिल्यै सकिन्न भनेर यो आमा बाउप्रति सम्मान गर्नुपर्छ भन्ने अलिकति मलाई फिल यो गीतले पनि बताउन सन्देश दिन खोजिरहेको छ।
पक्कै पनि तपाईँको जस्तै विचार सबैको हुन जरुरी छ, किनभने बाबुआमाले यस्तो दुःख गरेर हामीलाई हुर्काउनुहुन्छ, यहाँसम्म ल्याउनुहुन्छ, तर कतिपय अब हामी देख्न सक्छौँ वृद्धाश्रममा लगेर राखिदिने, छोराहरूको आफ्नो मोज मस्ती छ, बाबुआमालाई चाहिँ वृद्धाश्रममा लगेर राख्ने, बाबुआमाको पीडालाई महसुस गर्दैन आजभोलिको बच्चा बच्चीले, यो चाहिँ बुझ्न जरुरी छ।
एकदमै जरुरी छ र हामी जिउँदो हुँदा उहाँप्रति केही गर्दैनौँ, मरेपछि फोटा सजाएर राख्छौँ। यो अलिकति उल्टा चलन जस्तो मलाई हुन त फोटा राख्नु नराम्रो कुरो होइन, जिउँदै हुँदा गर्नु भनेर मैले त्यही भएर यो बच्चाले कसरी माया हुँदो रहेछ भनेर यसमा चित्रण गरेको छ कि बाँच्ने सानो बच्चालाई भएको पीडाले सबैलाई छोस्, किनकि यसमा सानो बच्चालाई पनि घट्ने घटना हो, 80 वर्षको वृद्ध बुवालाई पनि घट्ने घटना हो।
तर माया दर्शाउनु छ भने जिउँदै हुँदाखेरि
80 वर्षकाले भोगिसक्नु भएको छ भने बच्चाले पनि यसरी भोग्नु पर्दो रहेछ है, यो जसलाई पनि आइलाउने रहेछ है, आउँदो रहेछ है भनेर चित्रण गरिरहेको छु।
जसलाई पनि आउँछ काल भनेपछि सानो ठुलो। यसमा कतिवटा गीत समावेश एल्बम छ कि एउटै?
यसमा 6वटा टुक्कामा हामीले निकालेका छौँ। हजुर, चारवटाको चारवटाको गर्दै गर्दा स्टेप बाई स्टेप त्यहाँ हामीले एउटा ऊ बनाएका छौँ र यसमा धेरै झलक सङ्गीतम सरले धेरै मिहिनेत गरेर हाम्रो 24 मिनटको छ।
कति मिनट?
हजुर,
अब एउटा टुक्का फेरि सुन्छौँ कि
हजुर। आमा हेर सानो भाइ बुबु भन्दै आएको छ, आमा हेर सानो भाइ बुबु भन्दै आएको छ, हेर आमा तिमी ढल्दा हामीलाई कस्तो भएको छ, हेर आमा तिमी ढल्दा हामीलाई कस्तो भएको छ, साना बुबा सानी आमा मेरी आमा उठाउन, साना बुबा सानी आमा मेरी आमा उठाउन, छिटो गर्नु लौन छिटो डाक्टरलाई जुटाउन, छिटो गर्नु लाउन छिटो डाक्टरलाई जुटाउन।
किन सुन्दै सुन्दै गर्दा तपाईँको आँखामा आँसु आउला आउला जस्तो लाग्यो मलाई। एउटा सानो कुनै अभिनय हेर्न सक्छु, एउटा कुनै अभिनय हेर्न सक्छु तपाईँको एउटा कलाकार
हजुर, अभिनय डाइलग
डायलग कुनै तपाईँलाई यसो मनपर्ने, किन तपाईँ कलाकार क्षेत्रमा अभिनय क्षेत्रमा हुनुहुन्छ,
पढ्ने। हे गाउँले हुँ म, गाउँले, कसैले कसैलाई केही गर्न सक्दैन, तर मैले जसले जसलाई दुःख दिन्छ तिनीहरूलाई म छोड्न सक्दिनँ, सक्दिनँ भनेपछि सक्दिनँ।
ठुलो भएपछि कस्तो खालको अभिनयकार बन्ने विचार छ? जस्तो भिलेन या विभिन्न पार्ट छ नि, अथवा हिरो अथवा क्यारेक्टर वाइज के छ प्लान?
क्यारेक्टर वाइज जे भिलेन हिरो जे पनि गर्न मिल्छ,
जुन पनि गर्न चाहनुहुन्छ।
जुन पनि गर्न चाहन्छु।
अभिनय भनेको के होला, केही बुझ्नु भएको छ तपाईँको मनमा लाग्दाखेरि अभिनय चाहिँ के रहेछ, कलाकारिता भनेको के रहेछ भन्ने कुरो?
अभिनय गर्न त्यति सजिलो त हुँदैन, त्यो अब सरहरूले भने अनुसारै गर्नुपर्छ, मैले भनिसकेँ। त्यसमा अभिनय त्यही।
अनि कसरी टाइम म्यानेज गर्नुहुन्छ? स्कुलको पढाइ पनि छ होला, कतिमा पढ्नुहुन्छ, त्यसपछि स्कुलको पढाइ यता अभिनयलाई
म 5मा पढ्छु, म स्कुलमै एक्टिङ सिक्छु।
स्कुल सिक्नुहुन्छ। यो कलाकारिता बन्छु भन्ने रहर चाहिँ कहाँबाट आयो, कसको प्रेरणा?
यो मेरो प्यारेन्ट्स।
प्यारेन्ट्सले कलाकार बन्नुपर्छ है बाबु भनेर भन्नुहुन्छ, सपोर्ट राम्रो पाउनु भएको छ।
हजुर हजुर।
अनि तपाईँको कतिको छ फ्यामिलीमा सपोर्ट जरुरी छ?
एकदमै धेरै छ, उहाँहरूकै सपोर्टले म यहाँसम्म आएको हो है। मेरै मामा पर्नुहुन्छ नेत्रलाल पाण्डे, उहाँले गीत लेखेर मलाई यहाँसम्म ल्याउनु भयो र हाम्रो स्कुलको म्युजिक टिचर बालकृष्ण सरले पनि गीत राम्रो स्वर छ, गीत गाऊ भनेर प्रेरणा दिनुभयो।
तपाईँहरू दुईजनाको परिचय यो गीतभन्दा बाहिर पनि थियो कि गीत सुटिङकै क्रममा भेट भयो, कस्तो छ?
सुटिङकै क्रममा भेट भयो।
अहिलेको कतिको अब नजिक हुनु भएको छ?
अहिले धेरै नै नजिक भएका छौँ।
हजुर।
धेरै नजिक। ल अब धेरै नजिक भइसकेपछि होइन, उहाँका केही कुरा तपाईँ बुझ्नुभयो होला, तपाईँको कुरा केही कुरा बुझ्नुभयो होला, राम्रा पोजिटिभ त छँदैछन् होइन। अलिकति अब एउटा उहाँको एउटा नराम्रो बानी,
उहाँको नराम्रो बानी त छैन, राम्रो बानी अब उहाँको स्वर पनि राम्रै छ, अनि त्यसमाथि उहाँ मेरो
राम्रो बानी भन्नु न। अब
नराम्रो पक्ष चाहिँ मैले भेट्या छैन है अहिलेसम्म। अब राम्रो अभिनय गर्छ है, अब त्यसरी नै ऊ माथि पुगोस् भन्ने चाहन्छु।
कतिमा पढ्नुहुन्छ?
म 9मा।
9।
हजुर,
योभन्दा अगाडि पनि गीत सुट निकाल्नु भएको थियो, अहिले सिक्दै हुनुहुन्छ,
अहिले। हजुर हजुर।
यो फर्स्ट हो तपाईँको। एउटा तपाईँ विदेश पनि जानुभयो होइन, विदेशको धेरै बुझ्नुभयो, अब नेपालमा आएर कला क्षेत्रमै लागेर बाँच्छु भन्ने एउटा अठोट लिएर आउनु भएको छ कि अथवा केही अब आफ्नो सिर्जनालाई निकालौँ र त्यो पार्टलाई पनि छँदैछ, कलाकारिताबाट बाँच्न सकिन्न भन्ने छ, अथवा कलाकारिताबाट बाँचिँदो रहेछ है भन्ने कस्तो तपाईँलाई हुन्छ महसुस भइरहेछ?
यस्तो छ, सङ्घर्ष निकै गर्नुपर्छ जे काममा पनि। खास मेरो यही पाटोबाट बाँच्छु भनेर म सोचेको अहिलेसम्म छैन, किनकि मेरो आफूले पशु सेवा, पशुको उपचार गरेर गाउँमा दिन बिताएको छु मैले अहिलेसम्म। मैले त्यो जति म बिजी हुन्छु त्यति मलाई सिर्जनाहरू आइरहेका हुन्छन्। मैले यिनलाई लेखेर राखेको छु। मेरो अहिले इतिहासमै भन्दै गर्दा 450वटा कविता मेरो सङ्ग्रहमा राखेको छु मैले, र गीत सङ्गीतका धेरै कुराहरू मैले लेखेर राखेको छु। र यो गर्दै गर्दा मैले यसलाई एउटा साइडको पाटो गराउँदै लाँदै गर्दा हिजो म गाउँको गुल्मीको मान्छे अहिले काठमाडौँ आएर रेकर्डिङ गराउनु र झलक सङ्गीतम सरले सहयोग गर्नु र अहिले आलाप भनेको रेकर्डिङ गराउँदै गर्दा आएर मेरो जस्तो बाबुलाई देख्दा बिहान म यति खुसी भएँ, किन सुटिङपछि कतिखेर भेटौँला जस्तो लाग्थ्यो, आज देख्दा मेरो बाबु भन्ने जस्तो कि म साथी या बाबु भाइ जस्तो नाता जोडियो नि त, हिजो त जोडिन्थेन। अब मेरै गीतको या हाम्रै गीतको हाम्रो भन्न भावनामा गइयो र यही सिर्जना यसरी नै लान सकेर सायद भोलि हामीले जब हेर्नुहुन्छ सबैले माया गर्नुहुन्छ भने यो क्षेत्र पनि दुःख होला जस्तो लाग्दैन। सिर्जना मलाई धेरै सजिलो सिर्जना गर्न सक्छु। दुःख त हुन्छ, एउटा भावमा त डुब्नुपर्छ, तर जे देख्छु मैले एकदमै छिटो सिर्जना गर्ने क्षमता ममा लुकेको छ, यो मलाई थाहा छ। र मैले यही कारणले गर्दा
आगामी प्रोजेक्टहरू के छ? अब
अब यी कार्यक्रमहरू कन्टिन्युस लाने छ र देख्न सक्नुहुन्छ, किनकि अब हामी एउटा टिम बने जस्तो लाग्छ मलाई। अहिले यो बेसाराबाट हाम्रो टिम बनेको छ कि एकदम टिम बनेको छ। यही टिम नै अब कन्टिन्युस केही समयसम्म या कन्टिन्युस देख्न सकिन्छ कि गराउन सकिन्छ कि हामी यो सोचिरहेका छौँ। लगत्तै अब हाम्रो यो गीत चलिसकेपछि हाम्रो लगत्तै नै अर्को आउने तयारीमा गर्न सक्छौँ।
युट्युबमा नि लगभग धेरै भ्युज गइसकेको छ, कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
अहिले त हामीले भर्खर भर्खरै रिलिज भएको छ होइन, भर्खरै हेर्दै गर्दा पनि धेरै समय भएको छैन, अलिकति नै आइसकेको देखेको छु। र हाम्रो अब भोलि पर्सि नै यसको प्रतिक्रियाहरू आउँछ र जसले हामीले यहाँ विमोचन गर्दा हामी जति भावुक भइयो एकदमै पोजिटिभ जस्तो लागिरहेको छ र राम्रै हुन्छ या सन्देश राम्रै जान्छ जस्तो हामीलाई लागिरहेको छ।
अझै त्यति खासै धेरै प्रतिक्रियाहरू बटुल्दै हुनुहुन्छ।
होइन, अहिले आइसक्यो, बटुल्दैछ, अहिले भर्खरै भइसकेको छ। अरूबाट जब रच्ने क्रममा साथीहरूलाई देखाउने क्रममा र हामीले गीत सुनाउँदै गर्दा रुने क्रममा त धेरै भावुक बन्नु भएको छ, सबैले नै राम्रो राम्रो छ भनेर प्रतिक्रिया आएको छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। सैघाली खबर हेरेर बसिराख्नु भएको तपाईँको गीतलाई चासो गर्नुहुने होइन, तपाईँहरूलाई चिन्नुहुने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? यताबाट सुरु गर्नु,
यो दर्शकहरूले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यही हो।
कमेन्ट गरिदिनु होला होइन।
अब यो गीत कतिको चल्ने नचल्ने सबै दर्शककै हातमा छ है। अब हामीले त राम्रै भछ भनेका छौँ होइन, अब हामीले नै बनाएको हो, त्यही भएर हामीलाई राम्रो लागेको छ र दर्शकहरूलाई पनि राम्रो लाग्छ होला भन्ने आशा राखेका छौँ।
तपाईँ के
यसमा गाउँले र सहरिया जीवनहरूलाई हामीले यथार्थ चित्रण र दैनिक जीवनमा घट्ने घटनाहरूलाई हामीले समेटेका छौँ। हुनसक्छ आफ्ना पाटाहरू हुन सक्छन्, तर यो यथार्थ चित्रणले गर्दा यो सत्य छ, यो कथा मार्मिक छ र मार्मिक कुरा सायद राम्रै हुन्छ जस्तो आशा लाग्छ र दर्शकहरूले पक्कै पनि हेर्नुहुनेछ भन्ने आशा गरेको छु र हेर्नुहोला र च्यानलहरूलाई भ्यू बढाउने, सब्सक्राइब गर्ने, राम्रा सन्देशहरूलाई धेरै ठाउँमा फैलाउने कोसिस गर्नुहोला भन्ने म दर्शकहरूसँग भन्न चाहन्छु।
पक्कै पनि एउटा टिम बनाउनु भएको छ, अब आगामी दिनमा पनि यस्तै गर्दै जाने योजना बनाउनु भएको छ। यो गीतले पनि राम्रो प्रतिक्रिया पाओस् र राम्रो सफलता पाओस् र आगामी दिनहरूमा पनि फेरि हाम्रो यस्तै भेटघाट होस् र दर्शकहरूले धेरैभन्दा धेरै तपाईँहरू गीतलाई मन पराइदिनुहोस्, अझ भनौँ भाइरल बनाइदिनुहोस् ए आशा गर्दै समय दिनुभयो, व्यस्तता बावजुद धन्यवाद यहाँहरू सबैलाई।
धन्यवाद आइदिनु भयो हजुर।
Thank you so much.